समालोचक डाक्टर धनेश्वर भट्टराईजीले उहाँलाई त्यसरी सम्बोधन गर्नुभएको थियो प्रत्युत्पन्नमती भनेर। मैले पनि भन्ने त उहाँलाई प्रत्युत्पन्नमती नै हो, त्योभन्दा पनि बढी उहाँ चाहिँ बहुविधा केन्द्री मनमौजी धनराजियन लेखन सन्दर्भबाट प्रेरित व्यक्ति पनि हो। र उहाँका बारेमा भर्खरै प्रखर समालोचक प्राध्यापक धनेश्वर भट्टराईजी, डाक्टर धनेश्वर भट्टराईजीले धेरै प्रकाश पारिदिइसक्नु भएको छ र मैले बोल्ने विषयलाई पनि उहाँले हल्का पारिदिनु भएको छ, छोट्याइदिनु भएको छ। त्यसो भएको हुनाले मैले संक्षेपमा केही कुरा टिपेर लिएर आएको छु, म चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। धनराज गिरी मेरा अनन्य मित्र हुन्। रत्नगरको सौरा चोकबाट 3 किलोमिटर दक्षिण धनराज गिरी र रत्नगरकै आकाशे पुलबाट उति नै दूरीको दक्षिणमा मेरो बसाइ रहे पनि हाम्रो भेटघाट, चियापान र भलाकुसारी 2030 सालदेखि प्राय चलिरहेकै छ। भेटघाटमा दैनिक जीवनका सुखदुःख, नेपाली भाषा, साहित्य र साहित्यसित सम्बन्धित समारोह र वर्तमानिक राजनीतिक चर्चाले ठाउँ बनाएको हुन्छ। अर्थशास्त्रमा एमए गरी गुरुकर्मबाट नै 42 वर्ष बिताएका हजारौँ चेलाचेलीलाई गणित र तथ्याङ्क शास्त्र दिल अर्पेर निष्प्रिय भावले उनीहरूको भविष्य उज्यालो बनाइदिने कार्य सुसम्पन्न गरेका निष्काम कर्मसेवी र उदार भावनाका सत्पात्र हुन् धनराज गिरी। उनी मेरा अनन्य मित्र हुन्। रत्नगरको सौरा चोकबाट 3 किलोमिटर दक्षिण धनराज गिरी र रत्नगरकै आकाशे पुलबाट उति नै दूरीको दक्षिण मेरो बसाइ रहे पनि हाम्रो भेटघाट भइ नै रहेको छ। मैले भर्खरै अनुरोध गरेँ। उनका सुकर्मदेखि यो जो 42औँ वर्षसम्म उहाँले चाहिँ प्राध्यापन गर्नुभयो, विद्यार्थीहरूलाई शिक्षण गर्नुभयो, त्यो कर्मबाट त्यो सद्भाव प्रकट गर्ने इच्छा जागृत भइरहँदा वाल्मीकि साहित्य सदनले निर्विषा कविता सङ्ग्रह र पाखण्ड पुराण हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह यी दुवै कृतिहरूमा केन्द्रित हुने गरी लोकार्पणीय र समीक्षात्मक कार्यक्रम भव्य रूपमा गर्ने मनसाय बनाउँदा बनाउँदा नबनाउँदै देशभित्र र बाहिरका साहित्य प्रेमीहरूमा कोमल भावुकतावश, धनराज गिरीकै कोमल भावुकतावश कृतिकार स्वयंले पुस्तक उपहार दिँदै फोटो खिचाउँदै यत्र तत्र वितरण गरिरहेका अवस्थामा उनका यी रहरिला क्रियाकर्मलाई वाल्मीकि साहित्य सदन परिवारले खुसी मनाइरहेको छ। विक्रम सम्वत 2015 साल भाद्र 9 गते मकवानपुर हटिया दाविलेमा धनराज गिरीको जन्म भएको हो। उनी राष्ट्रिय निकुञ्ज सौरासँगै जोडिएको बछौलीमा बसे। आकृति पुस्तिकाका माध्यमबाट विश्व विचरण गर्ने साहित्यिक तर लहडी मनमौजी यायावर हुन्। यात्राका क्रममा नेपाली र हिन्दी फिल्मी गीतहरू गाएर मनोरञ्जन दिने हँसिला, रसिला र कसिला धनराज गिरी शैक्षिक क्षेत्रमा मात्र होइन, साहित्यका क्षेत्रमा गजल, मुक्तक, निबन्ध, कथा, संस्मरण र नियात्रा जस्ता विधाहरूमा तुरुन्त लेख्न सक्ने वेगशाली साहित्यकार हुन्। यिनका हालसम्मका कृतिहरूमा राष्ट्रिय टुहुरो भयो, छन्दात्मक कविता सङ्ग्रह, अर्थात् यो चाहिँ अर्थात् भने चाहिँ मुक्तक सङ्ग्रह नै हो, मुक्तक सङ्ग्रह, गजलामृत गजल सङ्ग्रह, कुन्साङ काका नानी गजल सङ्ग्रह, पुष्पलता सामाजिक शान दैवी वरदान यो गीतिकाव्य, ढल्दैन स्वाभिमान कसै गरी पनि गजल सङ्ग्रह, सराह र सौरा संयुक्त गजल सङ्ग्रह, अनन्त पाइला उपन्यास गजल सङ्ग्रह, यो चाहिँ अनन्त पाइला उपन्यास अनि सङ्गी गजल सङ्ग्रह, जरुवा जल गजल सङ्ग्रह, साथी लघुकथा सङ्ग्रह, निर्विषा कविता सङ्ग्रह र पाखण्ड पुराण निबन्ध सङ्ग्रह उल्लेख्य मानिन्छन्। लेखेर सम्मान पुरस्कार कतिपय उनी जानुन्। यिनका अतिरिक्त फुटकर रूपमा विभिन्न पत्र पत्रिकामा रचनाहरू प्रकाशित देखिन्छन्।
पाखण्ड पुराणको पाठकीय चर्चा जोडतोडले भइरहेको छ। अहिले भर्खर पनि पाखण्ड पुराणका बारेमा धेरै कुराहरू भनिएको छ है, भन्नुभएको छ हाम्रो धनेश्वरजीले। त निबन्ध र कथाको मिश्रणले पनि कृतिमा नवीनता, उत्सुकता, समसामयिकता, मधुरता र हार्दिकता भरिएको छ। वक्रोक्तिको बेमिसाल प्रयुक्तिले व्यङ्ग्यात्मकताको हुरीले धुरीमा पुर्याएको छ। यस सन्दर्भमा निर्विषा कविता सङ्ग्रह अलि पछि चर्चामा परे जस्तो लागेर कृतिमा छचल्किएर मनको मर्स्याङ्दीमा मचल्किएका एक दुई कुराहरू राख्ने मनसाय बनाएको छु। त निर्विषा कविता सङ्ग्रहमा 138वटा शीर्षकमा सार्थक कविताहरू सङ्कलित छन् र विषयवस्तु भने पाखण्ड पुराणमै उल्लेख भएका विषयवस्तु यसमा पनि दोहोरिएर आएका छन्, मात्र यसमा कविताको प्रयोग गरिएको छ। र यस सङ्कलित कविता सङ्ग्रहमा इन्दिरा, पञ्चचामर, शार्दुल विक्रीडित, दिक्पाल, मन्दाक्रान्ता, भुजङ्ग प्रयात, स्रग्धरा, स्रग्विणी, शिखरिणी, तोटक, विधाता, वसन्त तिलका र अनुष्टुप जस्ता पिङ्गल मुनिकृत 13वटा छन्दको प्रयोग गरिएको छ भने 833वटा श्लोकहरूको समाविष्टिले कृतिको आकार निर्धारण गरेको छ। गति र यतिको कुरा छाडे पनि छन्द कतै बिग्रन दिइएको छैन। कवितामा चितवनको प्राकृतिक सौन्दर्य, सांस्कृतिक छवि, साहित्यिक गतिविधिहरू, साहित्यिक स्थिति र राजनीतिक उतार चढावदेखि लिएर देशभित्र र बाहिरका समसामयिक तमाम दृश्यावलीहरू यस निर्विषाका विषयवस्तु बनेका छन्। यसैगरी निर्विषाभित्र प्रयोग गरिएका कविताका शीर्षकहरूमा सबभन्दा पहिले प्रज्ञालाई मैले उदाहरणमा लिएँ। प्रज्ञा शीर्षकको शार्दुल विक्रीडित छन्दद्वारा कवि धनराज गिरीको कवितात्मक भावाभिव्यक्तिसितको ओज कति छ भन्ने तथ्यका निम्ति एउटै श्लोकबाट यो रसास्वादन गर्न सकिन्छ। म एउटा श्लोक सुनाउँछु। हामी बालक हौँ, हामी बालक हौँ, मुना सरल छौँ, हौँ कोपिला पालुवा, माटो हौँ मलिलो छ उर्वर बढी, हौँ स्वर्णको बालुवा। प्रज्ञाभित्र लुकी बसेछ बिजुली, चम्किन्छ मौका मिले, बाजी जित्छ यहाँ उही मनुजले, त्यो ठाउँ चौका मिले। यो उहाँको कविताको चाहिँ भावाभिव्यक्तिको एउटा सानो छनक मैले पेस गरेँ हो। निर्विषा भनेको विष झार्ने एक प्रकारको बुटी भनौँ या अष्टवर्ग जातिको एक प्रकारको औषधि, जसको जराको उपयोग अनेक विष नाश गर्नमा प्रयोग गरिन्छ। आजको नेपाली मनोजगत नै विषतुल्य व्यवहार, क्रियाकलाप, विचार, सोच र दर्शनले आक्रान्तदेखि त्यसको निदान स्वरूप कविले निर्विषालाई उपयोगमा ल्याएका हुन् भन्ने यथार्थ निर्विषा कवितामा स्पष्ट उल्लेख गरेका छन्। निर्विषामा पाखण्ड पुराण र पाखण्ड पुराणमा निर्विषाको भाव र विचारमय प्रयुक्ति रहेकोले पनि यी दुवै कृतिहरू जुम्ल्या कृतिका रूपमा जन्मी लोकार्पित भई उत्तिकै चर्चामा रहनु मैले स्वाभाविक नै ठानेको छु। यिनका रचनाहरू सरल र सरस भाषामा हुन्छन्। छोटा मिठा खिरिला पदविन्यासहरूको रहरलाग्दो उखान र अनुप्रासीय तुक्काहरूले व्यङ्ग्यका कसिला मुक्काहरू बर्साइरहेका हुन्छन्। उनको लेखकीय विशेषता नै प्रहेलिका भने पहेली भनिन्छ, त्यही प्रहेलिकाको सुन्दर प्रयोग हो। यसलाई मैले सामान्य वक्रोक्ति उन्मुख छनक मानेको छु। प्राय उनका सृजनाहरू अभिधा, लक्षणा र व्यञ्जनाका वक्रोक्तिमा प्रवाहित भइरहने हुँदा बौद्धिक पाठकहरूले औधी चखिला, घोचिला, पेचिला र तिखर मानेर प्रशंसा गरिरहेका हुन्छन्। त्यसको वक्रोक्तिको अनेक अर्थ हुन्छ। म यहाँ त्यो अर्थतिर पनि गइनँ। त्यो यो वक्रोक्तिमा के हुन्छ भने एउटालाई भनिएको कुरो अर्कोले अर्को अर्थ लगाएमा मनोरञ्जनको ठाउँमा भ्रान्ति र संशयले वातावरण रमाइलो र विरसिलो बनाइदिन सक्छ। धरान, धरान, धबाट धन, राबाट राज र नबाट नगर, धनराज नगर भन्न नपाउँदै धनराज नगरतिर अर्थ मोडिएमा श्रोतामा पर्ने वक्रोक्तिका अनुप्रासमा सहोक्ति, विनोक्ति, समासोक्ति वा विशेषोक्ति जप्दै जानुको उपादेयता रहँदैन। आगो, आबाट आमोदी, गोबाट गोकर्ण। आगोबाट आमोदी र गोकर्ण वा धराबाट पृथ्वी अथवा धनराम वा धनराजले तात्कालिक व्यक्तिबोधको व्यङ्ग्यात्मक अर्थ देला, तर सार्वकालिक र सार्वदेशिक रहन सक्दैन। यो प्रसङ्ग यति नै। बहुविधा केन्द्री कवि धनराज गिरीका कतिपय शब्दहरू लाक्षणिक वा आलङ्कारिक भाषामा भन्दा वक्रोक्तिमै रहने हुनाले पाठकलाई आनन्दको शिखरमा पुर्याउँछन्। बेहिसाब छिरोलिएका शब्दावलीहरूमा प्रवाहित विविध विषय, विविध लय, विविध रस, विविध बानकीमा प्रस्रवित प्रहेलिका युक्त वक्रोक्ति र विविध टुङ्ग्याउनु पर्यो, ठिकै छ है। विविध बिम्बमयताको रसप्रवाह कृतिभरि छिरोलिएकाले ती सबैलाई समेटेर देखाउन यहाँ त्यति सम्भव पनि हुँदैन। मलाई चाहिँ यहाँ टुङ्ग्याउन है अलि हतार भइरहेको हुनाले म चाहिँ त्यतातिर जान्छु है। त्यस्तै भुजङ्ग प्रयात छन्दमा चाहिँ लेखियो भने भुजङ्ग प्रयात छन्दको प्रयोग गरिएको प्रीति प्रणयले भरिएको सुकोमल र श्रुति मधुर कविताका केही हरफहरू राखेर प्रकरणलाई अझ छोट्याउँदै बिदा हुने अनुमति पनि चाहन्छु। यो भुजङ्ग प्रयात छन्दको रहेको छ। तिमी साधना हौ, तिमी सिर्जना हौ, तिमी साधना हौ, तिमी सिर्जना हौ, तिमी स्वप्न मेरी, तिमी अर्चना हौ, तिमी शब्द मेरो, तिमी अर्थ मेरो, तिमी साथ प्यारी उज्यालो कटेरो, तिमी साथ प्यारी उज्यालो कटेरो। अन्त्यमा आज विमोचित भएका तीनवटा कृतिहरू, तीनवटा कि चारवटा कृतिहरू का कृतिकारहरूप्रति हार्दिक आभार प्रकट गर्दै र मलाई धनराज गिरीको निर्विषा कविताका बारेमा केही मन्तव्य राख्ने, केही विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा वाल्मीकि साहित्य सदनप्रति आभार प्रकट गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।